ल साथीहरू, यो हो ईमिली। हाम्रो पूर्वतिर चाहिँ यसलाई तित्री पनि भनिन्छ, कलमी हो। हेर्नुहोस्, यो नेपालले पनि कलमी गरे त हुने हो, तर मैले नेपालमा धेरै कसैले कलमी गर्दैन, धेरै खोजेँ तर नेपालमा पाएन। यो इन्डियाबाट लिएको, इन्डिया कलकत्ताबाट मगाएर। हेर्नुहोस्, यो तित्रीको बिरुवा अचम्म लाग्दैन तपाईँलाई? कलमी बिरुवा इन्डियाबाट आयो। यो त नेपालमा गर्दा पनि हुन्छ। नेपालको बेसीदेखि माथि, नेपालको तराईदेखिको पहाडको लगभग लगभग 1300-1400 मिटरसम्मको हाइटमा यसको खेती गर्न सकिन्छ। तित्री भनेको तपाईँलाई थाहा छैन होला। हेर्नुहोस्, ईमिली यो भने 250 ग्रामलाई 300 रुपियाँ पर्छ, भनेपछि 600 1200 रुपियाँ केजी। यो थाइल्यान्डबाट आउँछ यसको दाना। हाम्रो नेपालमा यसको खेती त्यति छैन। तपाईँहरूलाई अचम्म लाग्ला। यो हेर्नुहोस् दाना, मैले फोटोमा पनि देखाइदिएको छु। यसको खेती गर्न सक्यो भने धेरै राम्रो हो। यसको मैले बिउबाट उमारेको चाहिँ 5-6 वर्ष, 8-10 वर्ष, 6-7 वर्षै लाग्छ फल्नलाई। तर यो चाहिँ कलमी हो, छिट्टै फल्छ। नेपालमा धेरै मान्छेहरूले यसको खेती गरेको छैन, तर अब खेती गऱ्यो भने धेरै राम्रो छ। गऱ्यो भने सम्भावना जताततै छ साथीहरू। पहिलो सम्भावना म के भन्छु, यो कलमी गरेर बेच्नु पनि धेरै ठुलो सम्भावना हो। हरेक मान्छेले एउटा आफ्नो छतमा यो तित्री फलाउन सकिन्छ। जुन म फोटो देखाइदिन्छु, यो तरिकाले बोन्साई पाराले तित्री फलाएर, यो फोटोमा हेर्नु होला, यो तरिकाले फलाएर खानु पनि सकिन्छ। कति राम्रो छ होइन, हेर्दै कति राम्रो रमाइलो, त्यसरी पनि खान सकिन्छ। अनि त्यसपछि अहिले चाहिँ बजारमा यसको अमिलोको अचार बनाउनु अचारमा लाउनुको लागि, अनि त्यसपछि तपाईँको अहिले जति तपाईँले खानुहुन्छ नि पानीपुरीहरू, यसकै अमिलो लाइन्छ, यसकै अमिलो अर्ग्यानिक रूपमा लाएर बनाइन्छ। अनि त्यसपछि यो खेती गऱ्यो भने सबभन्दा सजिलो अर्को कुरा एउटा के छ भने, तपाईँको जङ्गल, तपाईँको गाउँमा बाँदरले एकदमै धेरै दुःख दिन्छ भने, बाँदरले दुःख दिन्छ भने यो खेती गर्नुहोस्। कसैको बाँदरले त मरे छुँदै छुँदैन, एकदम राम्रो, सजिलो पनि, मल पनि लाउनु पर्दैन, मलजल केही गर्नु पर्दैन। यसको टक्कसँगले म हेर्नुहोस्, यो तरिकाले प्याकिङ गरेर थाइल्यान्डबाट आउँछ। थाइल्यान्डको प्याकिङ मैले पनि धेरै खाएको छु, एकदम मिठो हुन्छ यो, एकदम राम्रो जात हो, एकदम अमिलो अमिलो गुल्लो गुल्लो एकदम खतरा हुन्छ। मसँग धेरै आएको छैन, कति आएको छ, 300-400वटा बिरुवा छ, 300-400वटा बिरुवा छ। यो बिरुवा पनि महँगो छ साथीहरू, 400 पर्छ एउटाको, एउटाको 400। अलिअलि अब अलिक धेरै लाँदाखेरि अलिअलि मिलाएर दिन सकिन्छ, यस्तो छ। 20 वर्षमा अर्डर गर्नुभयो भने अल नेपाल डेलिभरी। तित्री ल साथीहरू खानु, तित्री पनि खेती गर्न सकिन्छ है साथीहरू। यो पनि एउटा सम्भावना हो। बाँदरले दुःख दिने, जङ्गल जनावरले दुःख दिने ठाउँमा यो खेती गर्नुहोस्। हाम्रो तराईदेखिको पहाडको 1300-1400 मिटरसम्म हाइटमा, गर्मी ठाउँमा हो, 1300-1400 मिटरसम्म हाइटमा मजाले खेती गर्न सकिन्छ सजिलैसँगले। मलजल पनि केही गर्नु पर्दैन, मजाले लटरमा फलिजान्छ, ट्याक ट्याक टिप्ने, प्याकिङ गर्ने, बेचिजाने, यो पनि राम्रो छ। ल चाहिन्छ भने कन्ट्याक्ट गर्नुहोस् साथीहरू। यो सँगसँगै मसँग रातो रातो खालको अमला पनि छ, यस्तो खालको अमला पनि छ। यो अमला 350, अलि रातो रातो कलरको अम्बा। रक्तचन्दन छ, रक्तचन्दन पनि 350। हेर्नुहोस्, रक्तचन्दन पनि टन्नै छ, कति चाहियो। यो चिनायन भन्ने केरा पनि छ, यो केजी 10 भन्ने जामुन लगायत मसँग ल्वाङको पनि छ, जाइफलको पनि छ, सबैको बिरुवा छ। ल के के को चाहिन्छ कन्ट्याक्ट गर्नुहोस्। मेरो नम्बर 9860 87 40 54, ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाइटार भन्ने ठाउँमा छ। सबभन्दा राम्रो चिज चाहिँ साथीहरू, अझै मलाई मिठो लाग्ने चिज यो म्याङ्गोस्टिन पनि छ। म्याङ्गोस्टिन पनि 1000 रुपियाँ पर्छ म्याङ्गोस्टिन एउटाको। अनि तपाईँहरूलाई औषधीय गुणले भरिपूर्ण सावर सबदेखि लिएर सबै छ बिरुवा, चाहिए सबै प्रकारको बिरुवा पाउँछ। मेरो ठेगाना ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाइटार। हस्त नमस्कार।